त्यतिखेर म पनि थिएँ, म र गिरिजाबाबु हामी दुईजना थियौँ र हामी यसो तल बस्न खोजेका थियौँ। हामीले लगेर स्टेजमा ठ्याक्क दुईवटा कुर्सी राखेँ र त्यसपछि म सम्झिरहेको छु, पेनले घोचेको थिलथिलो पार्ने गरी भनेको म सबै सम्झिरहेको छु। दुई तिनवटा कुराले असर पारेको थियो मलाई। सबभन्दा पहिले ज्ञानेन्द्रले अपमानपूर्ण ढङ्गले भनेको र राजनीतिक पार्टी र नेताप्रतिको अपेक्षा पोजिटिभ, तर उनीहरूले निर्वाह गरेको भूमिकाप्रति क्रिटिकल एप्रोच, तर पोजिटिभली मैले लिएँ। तेस्रो असर परेको थियो अमेरिकाको राजदूत यहीँ थियो नेपाली, नेपालमा मोरियार्टी, र भारतका त्यति परराष्ट्र मन्त्री थिए प्रणब मुखर्जी, उनीहरूले भनेका शब्द। यो तिनवटा कुराले मलाई चाहिँ के गर्यो भन्दाखेरि अब मैदानमा उत्रिनुपर्छ र त्यो प्रस्ताव मैले राखेँ गिरिजाबाबुलाई, उहाँले मान्नु भएन। त्यसपछि एक्ला चलो रे भन्ने सोचका साथ मैदानमा उत्रियो र उत्रेर मलाई लाग्दछ कि बुटवलमा हामीले गरेको सभाले तरङ्ग नै पैदा गरिदियो। माओवादी पार्टीसँग नेपाली कङ्ग्रेस हाम्रो बिचमा एउटा सहमति भयो र त्यसले स्थितिमा पूर्ण परिवर्तन, राजनीतिक व्यवस्थामा परिवर्तन ल्याउने स्थिति भयो। राजनीतिक व्यवस्था त परिवर्तन भयो, तर हाम्रो सम्पूर्ण हामीले सोचेको आमूल परिवर्तन सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण सम्भव भयो। एउटा गम्भीर प्रश्न तपाईँले उठाउनु भएको छ र यस सन्दर्भमा तपाईँले बहुत महत्त्वपूर्ण आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ, अनुभवहरू राख्नुभएको छ, अनुभूतिहरू व्यक्त गर्नुभएको छ। यसमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै म भन्न चाहन्छु, हेर्नु, संसारमा कुनै पनि सिस्टम पर्फेक्ट छैन। सौभाग्यले भनौँ, यो तिनवटा संविधानसँग म आफै जोडिएको छु। 47 सालको संविधान निर्माण गर्ने सन्दर्भमा, 63 सालको अन्तरिम संविधान निर्माण गर्ने सन्दर्भमा र त्यसपछि 72 सालको संविधान निर्माण गर्ने सन्दर्भमा। सजिलो हुँदो रहेछ, कुनै पनि सजिलो छैन। घर व्यवहार सजिलो हुँदो रहेछ, तपाईँहरूको सङ्गठन चलाउँछ त्यो चलाउन सजिलो रहेछ, गाह्रो छ। तर त्यसमा तपाईँले जहिले पनि एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट गर्ने तहसम्म, त्यो तहसम्म तपाईँले एडजस्टमेन्ट गर्नुहुन्छ। सीमा नागिसकेपछि के हुन्छ? विद्रोह हुन्छ, स्वाभाविक। यस अर्थमा चाहिँ नि मेरो स्थिति अलिक फरक छ उहाँहरूभन्दा। म के हुँ भनेर भन्नु पनि बडो गाह्रो गाह्रो छ नि। मैले केही गरौँ भनेको शेरबहादुरजी होइन, अहिले संसद हामीले सर्वोच्च अदालतमा जुन दिएका छौँ मुद्दा है, यताउता नगर्नुहोस्, कुरा ठिक हो भनेपछि त्यसपछि हामी भनिरहेका छौँ, तपाईँले उठाउनु कुरा जेठ 2 गते के पो होला, त जेसुकै भए पनि मूल्यको राजनीति त्यागिँदैन। म यति भन्न चाहन्छु, विचार, सिद्धान्त, मूल्य र मान्यता, जुन मान्यताको निम्ति चाहे त्यो राष्ट्रसँग जोडिएको होस्, जनतासँग जोडिएको होस् र समाजको परिवर्तनसँग जोडिएको होस्, यी मान्यताहरू छोडिँदैन। यो म तपाईँलाई भन्न चाहन्छु बाँचुन्जेलसम्म। र तपाईँले जुन जोगी आए पनि कानै चिम्लेका भन्ने टाइपबाट भन्नुभयो, त्यसले हामीलाई घोच्ने त भइहाल्यो। र भन्नु पनि स्वाभाविक, किन तपाईँहरूसँग त धेरै त्यस्ता चिजहरू छन्। सबैको मन पोलिरहेको होला, मेरै मन पनि पोल्छ, समाजका घटनाक्रमहरू पोल्छ, किन हुँदैन? मै आफै भन्छु, यो पार्टी पार्टीमा परिवर्तन गर्नु पर्यो। पार्टीका कार्यकर्ताहरूले यो छुवाछुत, महिला हिंसाका विरुद्धमा या भनौँ समाजमा हुने अन्याय अत्याचारका विरुद्धमा दृढताका साथ उभिने हो भने र नागरिक समाजले पनि हातेमालो गर्ने हो भने, राज्यलाई सहयोग, राज्यको त्यही तदनुरूप अगाडि बढ्ने हो भने यी चिजमा परिवर्तन गर्न नसकिने भने गर्न सकिन्छ। हाम्रो माइन्डसेट चेन्ज गर्नु, संस्कार परिवर्तन गर्नु, संस्कृति परिवर्तन गर्नु। र मान्छे डराउँछ तिनवटा कुराले, कि ऊ आफ्नै भित्रको उसको ब्रह्मले डराउँछ, संयमित हुन्छ, अनुशासित हुन्छ, कि त ऊ समाजबाट डराउँछ, समाजमा म बदनाम हुन्छु कि डराउँछ। त्यो पनि पार लागेन भने कानुनको डन्डा भइसकेपछि संविधान र कानुनले तह लाग्छ। यो तिनवटा कुराको चाहिँ कम्बिनेसन चाहिँदो रहेछ। अब यस सन्दर्भमा समय धेरै छैन, तपाईँसँग बसेर एकदम आनन्दले समय लगाएर दोहोरो संवाद गरेर मलाई पनि अन्तर्क्रिया गर्न बडो इच्छा लागेको छ। तपाईँहरू जस्ता विद्वान संसारको मैले भनिहालेँ, सबै विचारहरू अध्ययन गर्नुभएको, अब अनुभवहरू।
भएको र आफूले पनि लागेको अनुभूतिहरू सबै बोकेका व्यक्तित्व हुनुहुन्छ। अवश्य पनि यो समाजमा यो हामीले गर्नुपर्ने कुरा धेरै छन्, राज्यमा हामीले गर्नुपर्ने कुरा धेरै छन् र हामी जनप्रतिनिधि भएको नाताले तथा राजनीतिक कार्यकर्ता भएको नाताले त्यस ठाउँमा गर्नुपर्ने पनि कुरा धेरै छन्। तर अहिले हाम्रो देश, हाम्रो लोकतन्त्र, हाम्रो संविधान, यी सबै गणतन्त्र र परिवर्तन नै अत्यन्तै ठुलो सङ्कटको अवस्थामा छ। र यो सङ्कटबाट कसरी हामीले पार लगाउने हो, किनभने हामी देखिरहेका छौँ जम्मै सिँगे देश नै हाम्रो व्यवस्था नै खतरातिर उन्मुख भइरहेका छन्। खतरा उन्मुख छ, किनभने कतिपय इन्डिकेटरहरू हेर्दाखेरि, कतिपय अभिव्यक्तिहरू सुन्दाखेरि, कतिपय गतिविधिहरू हेर्दाखेरि त्यसले राम्रो सन्देश, राम्रो सङ्केत दिइरहेको छैन। यस अर्थमा हाम्रो कानमा निकै ठुलो जिम्मेवारी छ। तर कति सजिलो हुँदो रहेछ। म जब प्रधानमन्त्री पदबाट राजीनामा दिने बेलामा गइसकेपछि मैले पूर्व प्रधानमन्त्री क्लब बनाउन खोजेको थिएँ, एउटा इन्स्टिट्युसन खडा गर्न खोजेर छवटा इस्युलाई सारेको थिएँ। सरकार त सरकार भइहाल्छ, प्रधानमन्त्रीप्रति हामी पोजिटिभ दृष्टिकोण राखेर सरकारप्रति हामी पोजिटिभ रोल खेलौँ समाजको निम्ति र छवटा विषय राखेको थिएँ मैले। एउटा विकासको एजेन्डामा हामी, रूपान्तरणको एजेन्डामा हामी एक हौँ। दोस्रो, यी समावेशिताको सवाल, दलित र महिलाको इस्यु, हिंसाको इस्युलाई केन्द्रबिन्दु बनाएर, अपमान र असमानताको इस्यु बनाएर हामी त्यसमा जाउँ। त्यसपछि पर्यावरणको इस्यु, चौथो सुशासनको इस्यु, अर्को भनेको असमूलक राजनीतिको इस्यु। यसमा हामी जाउँ भनेर धेरै 3 राउन्ड 3-4 राउन्ड हामी बस्यौँ पनि। शेरबहादुरजी हुनुहुन्थ्यो त्यो बेलामा, हाम्रो प्रचण्डजी हुनुहुन्थ्यो, बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, झलनाथजी हुनुहुन्थ्यो, लोकेन्द्र बहादुर चन्दजी हुनुहुन्थ्यो, सूर्यबहादुर थापा हुनुहुन्थ्यो, म थिएँ। मैले इनिसिएटिभ लिएर 4 राउन्ड कुराकानी पनि गरेँ विभिन्न गोलीवासमा, तर मैले कोसिस गर्दाखेरि म अघि बढ्न सकेँ। त्यसपछि मैले साउथ एसियन लेभलमा फर्मर प्राइम मिनिस्टर्स एउटा इन्स्टिट्युसन बनाउनलाई मैले मुभ गरेँ। पाकिस्तानको प्रधानमन्त्रीले मलाई जिम्मा दिए साउथ एसिया। फेरि त्यसपछि विभिन्न देशका प्रधानमन्त्रीलाई मैले फोन गरेँ, फेरि अवरोध आइहाल्यो। मैले त्यो भन्न चाहन्न त्यस बारेमा, अवरोध आयो। अब अवरोध आइसकेपछि अघि बढ्न सकेन। सजिलो छैन। त्यसो हुनाले हामीलाई सङ्कल्प चाहिन्छ र हरेस खानुपर्ने केही पनि आवश्यकता छैन। र तपाईँले एकदम ठिक कुरा भन्नुभएको छ। कुरा के हो भन्दाखेरि हामीले अवश्य पनि यो सपनाको बारेमा पनि मेरो धारणा छ, सपना र परिकल्पना हुनुपर्छ। तर यो सपना मात्रै हेरेर रमाएर बसेर केही पनि हुँदैन। झुटो सपना देखाएर जनतालाई अल्मल्याएर केही फाइदा छैन। त्यो कङ्क्रिट प्लान अफ एक्सन यथार्थमूलक वस्तुवादी हुनुपर्दछ र प्राथमिकता निर्धारण गर्न सक्नुपर्दछ। त्यो इम्प्लिमेन्टेसन कसरी भइरहेको छ त्यसको राम्रो ढङ्गले मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने काम गर्नुपर्छ र इभ्यालुएसन गर्दै हामीले रिवार्ड पनिसमेन्टको सिस्टम बसाल्नुपर्छ र स्वाभाविक रूपमा साइन्टिफिक रिसर्च र इनोभेसनको काममा जुट्नुपर्दछ। र यी सबै कुराहरूको सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि कि साइन्टिफिक म्यानेजमेन्टको सिस्टम पनि समस्या छ, सुशासनको मान्यता, मेरिट र ट्रान्सपेरेन्सीका विभिन्न पक्षमा ध्यान दिनुपर्ने आवश्यकता छ। तर हामी सबै कुराहरूमा जति गम्भीर हुनुपर्ने हो, तपाईँले ठिकै कुरा उठाउनु भएको छ, इस्युमा केन्द्रित भएर जसरी हामी छलफल गर्नुपर्ने हो, पार्टीहरूभित्र पनि भइरहेको छैन र हामीहरू बिचमा पनि भइरहेको छ। पोजिटिभ ठिक छ, क्रिटिकल एप्रोच आइरहेछ, नेगेटिभ कुराहरू भइरहेछ, यो नेगेटिभिजमले पनि नोक्सान मात्रै गर्छ। अहिले नयाँ पुस्तामा नेगेटिभिजम छ ज्यादा, किनभने हामीले त्यो पोजिटिभिजम दिन सकेका छैनौँ। तर सबै थोक निराश हुनुपर्ने कुरा छैन, किनभने संसारको कुनै पनि सिस्टम कुनै पनि पर्फेक्ट छैन। हामीले प्रत्येक सिस्टमबाट लडेर त्यहाँ आफै अनुभव गर्न सिक्नुपर्छ र त्यसलाई इम्प्रुभ गर्नुपर्छ, त्यो बाहेक अरू कुनै विकल्प छैन। यस अर्थमा नेपालको भविष्य राम्रो छ, राम्रो बनाउनुपर्छ। हामी हुँदा सम्भव छैन भने सम्भव गरेर देखाएका छौँ, असम्भव ठानिएका चिजलाई सम्भव गरेर देखाएका छौँ। राजनीतिक परिवर्तन त गऱ्यौँ, त्यसलाई हामीले दिगो बनाउन सकिरहेका छैनौँ, किनभने हाम्रो संस्कारमा परिवर्तन भएन। कस्तो हुँदो रहेछ भने शासकहरूको संस्कारमा परिवर्तन पहिलो कुरा, त्यसपछि जनताको संस्कारमा परिवर्तन अर्को कुरा फेरि शासकहरूको संस्कारमा परिवर्तन त्यो पहिलो कुरा आउँछ, जनताको संस्कारमा परिवर्तन दोस्रो कुरा आउँछ। नभए गाह्रो हुन्छ। महाथिरको किताब पढ्नुभएको होला, मलेसियनहरू कस्ता छन् भन्ने बारेमा लेखेको कुराहरू तपाईँहरूले पढ्नुभएको होला, why nations fail, कसरी संसारका विभिन्न देशहरूको अनुभवको उनीहरूले पुरै समीक्षा गरेर बताएका छन्, किन कुनै सिस्टम फेल हुन्छ, किन सिस्टम वास्तवमा राम्रो हुन्छ भनेर बताएका छन्। हो, यी सबै कुराहरूको सन्दर्भमा हाम्रो बिचमा धेरै कुराहरू गर्नु जरुरी छ। हामी सबैलाई थाहा छ, सिद्धान्तको रङ खैरो हुन्छ हेर्नुहोस्, तर व्यवहारको रङ भनेको हरियो नै हुन्छ। त्यो व्यवहार जे हो यथार्थताले कसरी परिवर्तन गर्ने, यी सबै कुराहरूको निम्ति हामी गम्भीर भएर सोच्नुपर्छ र यस अर्थमा हामीले यो अनुभूति दिलाउनुपर्छ, हामी उही नै होइनौँ, यो प्रवृत्तिका विरुद्धमा जुटिरहेका छौँ, हामी त्यसैको पुनरावृत्ति गर्दैनौँ। भनेपछि कोही पनि मेरो शब्दको प्रयोग गर्न चाहन्न मैले, अर्थात् ओली प्रवृत्तिको पुनरावृत्ति नहोस्, ओली व्यक्तिको विरुद्धको लडाइँ होइन, यो प्रवृत्ति विरुद्धको लडाइँ। र एउटा कुरा के छ भने युनिक चाहिँ हो। यस्ता पात्रहरू नेपालको इतिहासमा कि त 7 सालभन्दा पहिले थिए होला, 7 सालपछि सम्भव त्यस्तो थिएन होला। महेन्द्र खै अपवाद छन् कि त्यो बेग्लै कुरा हो, होइन भने त्यस्तो पाइँदैन। यो बडो हामी सबैको निम्ति राम्रो कुरा होइन, अर्को शब्द प्रयोग गर्न चाहन्न, बोल्यो कि पोलियो भइहाल्छ। त्यसो हुनाले म यति भन्न चाहन्छु कि यो अहिलेको स्थिति भनेको सङ्कटपूर्ण छ, यसबाट देशलाई पार लगाउनै पर्छ, खतरा उन्मुख छ, त्यसबाट जोगाउनै पर्छ र देश जोगाउने व्यवहार तपाईँहरूको, यो व्यवहार हाम्रो, हामी सबैको हो। तब नै हामीले नेपाली समाजलाई रूपान्तरण गर्न सक्छौँ। संविधानमा गर्नुपर्ने परिवर्तन, हाम्रो सम्पूर्ण नियम कानुनमा गर्नुपर्ने परिवर्तन, इन्स्टिट्युसनमा गर्नुपर्ने परिवर्तन र त्यसपछि हामीले चाहिँ व्यक्तिहरूको चयन गर्ने कुरामा।